यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा। र आज पनि हामी केही महत्त्वपूर्ण विषयवस्तु समावेश गर्ने जमर्को गरिरहेका छौँ। तपाईँले पहिला यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी संवैधानिक अङ्गहरू, नेपालको संविधानमा व्यवस्था गरिएका संवैधानिक अङ्गहरूको बारेमा केही कुरा लिएर आएका छौँ। यी संवैधानिक अङ्गहरू कति भाग र कति धारामा समावेश गरिएको छ नेपालको संविधानमा भन्ने कुरा आजको यो भिडियोबाट तपाईँ प्रष्ट हुनुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21मा रहेको छ भने धारा 238 देखि 239 सम्म रहेको छ। त्यसैगरी महालेखा परीक्षक भाग 22मा रहेको छ भने धारा 240 देखि 241 सम्म रहेको छ। लोकसेवा आयोग भाग 23मा रहेको छ, धारा 242 देखि 244 सम्म। त्यसैगरी निर्वाचन आयोग भाग 24मा रहेको छ भने 245 देखि 247 सम्म रहेको छ। राष्ट्रिय मानव अधिकार आयोग भाग 25मा समावेश गरिएको छ भने धारा 248 देखि 249 सम्म रहेको छ। त्यसैगरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भाग 26मा रहेको छ, धारा 250 देखि 251मा समावेश गरिएको छ। त्यसैगरी भाग 27मा अन्य आयोगहरू भनेर राखिएको छ, जसमा धारा 252 देखि 245 सम्म, सरी 252 देखि 254 सम्म राष्ट्रिय महिला आयोग रहेको छ। त्यसैगरी 255 देखि 257 सम्म राष्ट्रिय दलित आयोग, त्यसैगरी 258 देखि 260 सम्म राष्ट्रिय समावेशी आयोग, त्यसैगरी 261मा आदिवासी जनजाति आयोग, त्यसैगरी धारा 262मा मधेसी आयोग, धारा 263मा थारू आयोग र धारा 264मा मुस्लिम आयोग समावेश गरिएको छ। र यो आयोगहरूको सङ्घीय संसदले 10 वर्ष पछाडि पुनरावलोकन गर्नेछ भनेर भनिएको छ धारा 265मा। हस् त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।